केही महिना अघि कुनै एउटा मुलुकमा एउटा कार्यक्रम गर्नका लागि जाँदै गर्दा मसँगै गएका केही कलाकार साथीहरूलाई अध्यागमन विभागमा करिब 1 घण्टा जति केरकार गरियो। आर्टिस्ट भिसामा उड्दै गरेका ती साथीहरूलाई लामो केरकारपछि मात्रै अध्यागमन विभागका कर्मचारीले उक्त मुलुक उड्नका लागि अनुमति दिएका थिए। आर्टिस्ट भिसामा विदेशमा कार्यक्रम गर्न जाने नेपालमा राम्रो छाप छोडिसकेका कलाकारलाई त यति धेरै केरकार गरिन्छ भने आम जनसाधारण जो भिजिट भिजामा विदेश उड्दा कति मुस्किल हुन्छ होला। हो, सामान्य प्रक्रियामा भिजिट भिसामा विदेश उड्दा धेरै मुस्किल मात्रै होइन, अध्यागमनबाटै फर्कनुपर्ने अथवा एयरपोर्टबाटै फर्कनुपर्ने बाध्यता छ। कान्तिपुरमा छापिएको यो समाचारले पनि यो कुराको राम्रै ढङ्गले पुष्टि गर्छ। बिना सेटिङ भिजिट भिसामा विदेश उड्न जाँदा अध्यागमन विभागबाट फर्किएका नेपालीहरूको दर्दनाक कथा यो समाचारमा स्पष्टैसँग झल्किएको छ। सेटिङमा नपरेपछि 41 महिनामा 20,000 भन्दा बढी यात्रु अध्यागमनबाटै फर्काइएको छ भने अर्कातिर भिजिट भिसा सेटिङ बापत एक दिनमै 1 करोडसम्म घुस लेनदेन हुने गरेको पाइएको छ। हुन पनि लाखौं रुपैयाँ घुस बुझाएपछि मात्रै सहजै खुल्ने अध्यागमन विभागको ढोका बिना सेटिङ कसरी खुलोस्? आउनुहोस्, आज हामी त्यही पैसा खुवाएपछि मात्रै सहज हुने अध्यागमन, पैसा नखुवाउँदा सबै कागजात पुगे पनि विमानस्थलबाटै फर्कनुपर्ने बाध्यता, भिजिट भिसा घुस प्रकरणको नालीबेली र उच्च पदस्थ यानि कि ठूला माछाहरूको संलग्नता र यसबीचमा गरिब नेपाली जनतामाथि हुने गरेको अरबौंको ठगीका विषयमा कुराकानी गरौँ।
अहिले बोल्ने समय भएको छैन।
तपाईँले भन्नुभएको कुरामा पछि बोलौँला ल।
यसरी फेक डकुमेन्ट्सबाट विदेश जान लागेकाहरूलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टको इमिग्रेसन अफिसर्स र एयरलाइन्सका कर्मचारीहरूले नै साथ दिएको पाइएको थियो।
भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसा प्रकरणले अहिले नेपालको राजनीति तरङ्गित छ। यही प्रकरणले सरकार नढल्ला भन्न सकिन्न। भिजिट भिसा सेटिङ बापत एक दिनमै 1 करोडसम्म घुस लेनदेन हुने गरेको र त्यही प्रकरणमा गृह मन्त्रालयका विवादित सहसचिव तीर्थराज भट्टराई केही दिन अघि पक्राउ परेपछि सडकदेखि सदनसम्म अहिले गृहमन्त्री रमेश लेखकको राजीनामा माग भइरहेको छ। सत्तारूढ नेपाली काङ्ग्रेस पार्टीभित्रै लेखकको राजीनामा माग्नेहरूको संख्या पनि बढिरहेको छ। काङ्ग्रेस नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापा लगायत नेताहरू त लेखकले राजीनामा गरेर नैतिकता देखाउनु पर्ने पक्षमा उभिएका छन्। काङ्ग्रेसभित्रै लेखकको राजीनामा आएपछि को गृहमन्त्री बन्ने भन्ने सन्दर्भमा पनि बहस सुरु भएको बताइन्छ। हिमालयमा पनि गृहमन्त्रीको राजीनामाको विषय भित्र भित्रै उठिरहेको छ, तर प्रधानमन्त्री केपी शर्मा ओली नै राजीनामाको विपक्षमा दह्रो गरी उभिएपछि एमालेभित्र राजीनामाको विषय सामसुम भएर गएको छ, सेलाएर गएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरू राजीनामा दिनुपर्ने पक्षमा उभिएपछि हौसिएका विपक्षी राजनैतिक दलहरूको त अहिलेको मुख्य एजेन्डा भनेकै गृहमन्त्रीको राजीनामा छ। गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने पक्षमा विपक्षी दलहरू रहेका छन्। अहिले माओवादी र रास्वपा लगायतका विपक्षी दलका नेताहरू गृहमन्त्रीको राजीनामालाई मुख्य एजेन्डा बनाएर सदन चल्न नदिने पक्षमा एक ठाउँमा उभिएका छन्। रास्वपालाई त अहिले आफ्ना सभापति रवि लामिछानेमाथि भएको प्रतिशोधपूर्ण राजनीतिको बदला लिने ठूलो मौका पनि जुरेको छ। रास्वपा जुन कुनै हालतमा यो प्रकरणलाई उचालेर सरकार नै ढाल्न चाहन्छ र जसमा माओवादीको पूर्ण साथ रहेको छ। आफ्ना सभापति लामिछानेलाई सहकारी प्रकरणमा राजीनामाका लागि चर्को दबाब दिने नेपाली काङ्ग्रेस विरुद्ध अहिले रास्वपा कठोर रूपमा प्रस्तुत भइरहेको छ। उसो त अहिलेका गृहमन्त्री लेखकले केही महिना अघि सदनमै उभिएर रविको राजीनामाको माग गरेका थिए। अरूलाई नैतिकताको पाठ सिकाउने गृहमन्त्री लेखकलाई अहिले आफू नैतिकवान छु भनेर प्रमाणित गर्ने ठूलो अवसर पनि जुरेको छ। कर्मचारीले गल्ती गर्दैमा मन्त्रीले राजीनामा दिने कुरा तर्कसङ्गत नभएको दावी गरिरहेका गृहमन्त्री लेखकलाई अहिले आफैले सदनमा चर्को आवाजमा दिएको भाषणले गिज्याइरहेको छ र सोही भाषणले उनलाई राजीनामाका लागि सोच्न बाध्य पारेको छ।
उसो त गृहमन्त्री लेखकको भिजिट भिसा प्रकरणमा प्रत्यक्ष संलग्नता अहिलेसम्म पुष्टि भइसकेको छैन, तर उनकै मातहतको मन्त्रालयका उच्च पदस्थ अधिकारीहरू संलग्न भएपछि त्यसको जवाफ गृहमन्त्रीले कुनै पनि हालतमा दिनैपर्छ। यो अपराध कर्ममा लागेका मानिसहरू अरू कोही नभएर गृहमन्त्रीकै सचिवालयका सदस्य हुन् भन्ने प्रमाणित भइसकेकाले पनि उनी चोखिने ठाउँ छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य आरोपी भनिएका गृह मन्त्रालयका सहसचिव भट्टराईलाई गृहमन्त्रीकै अग्रसरतावश त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पठाएकाले पनि आशंका उठ्छ, कतै गृहमन्त्री लेखक नै यो सङ्गठित अपराधका हिस्सेदार त थिएनन्। त्यति मात्रै कहाँ हो र, अख्तियारले रङ्गे हात पक्राउ गर्ने तयारी गरेको अघिल्लो दिन नै गृहमन्त्री लेखककै सक्रियतामा भट्टराईलाई अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयको प्रमुख अध्यागमन अधिकृतबाट गृह मन्त्रालयमा आकस्मिक रूपमा सरुवा गरिएको थियो र यसो गरिनुले पनि शङ्का गर्ने आधारलाई थप मजबुत बनाएको छ। सहसचिव भट्टराईले अध्यागमन कार्यालयमा बसेर मानव बेचबिखनको सङ्गठित जालो निर्माण गरेको अख्तियारको प्रारम्भिक ठहर रहेको छ। उनले दैनिक लाखौं असुली गरेको आधार र प्रमाणहरू भेटिएको विभिन्न सञ्चार माध्यमहरूले समाचार छापिसकेका छन्। भट्टराईसँगै अध्यागमनका केही कर्मचारी र अन्य एजेन्टहरूमाथि अख्तियारले यतिबेला अनुसन्धान गरिरहेको छ। अख्तियारले यो बेलामा नडगमगाई काम गर्ने हो भने जनताको मन मात्रै जित्ने छैन, यस्ता आपराधिक गतिविधि गर्न कर्मचारी र एजेन्ट साथै ठूला माछाहरू भविष्यमा पनि हच्किनेछन्। यो प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिइरहेका गृहमन्त्री लेखक यति बेला आफू दोषी भएको प्रमाणित भए राजनीतिबाटै सन्यास लिने कुरा गरिरहेका छन्। तर आफू यस प्रकरणमा संलग्न नभएको भनेर उनले निर्धक्क रूपमा भन्न पनि सकिरहेका छैनन्, न त संलग्नता नभएको प्रमाण नै पेश गर्न सकेका छन्। राजीनामा गर्ने कुनै छाँटकाँट नदेखाएका उनले उल्टै आफूमाथि समेत हुन सक्ने सम्भावित अनुसन्धानलाई नै हस्तक्षेप गर्ने प्रयास गरेका छन्। आफू पनि अनुसन्धानको दायरामा पर्न सक्ने जोखिम देखेपछि गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमाथि अनुसन्धान गरिरहेको अख्तियारको टोलीबारे चासो राखेको बुझिएको छ। त्यसक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत प्रहरी नायब महानिरीक्षक डीआईजी हिमालय कुमार श्रेष्ठलाई त्यहाँबाट उपत्यका प्रहरी कार्यालय रानी पोखरी सरुवा गरियो। सूचना सङ्कलन र समन्वयमा डीआईजी श्रेष्ठको समेत भूमिका रहेको गोप्य सूचना लिक भएपछि गृहमन्त्री लेखकले उनको सरुवा गरेका थिए। अख्तियारका पदाधिकारीहरूले नै कडा आपत्ति जनाएपछि गृहमन्त्री लेखकको त्यो प्रयास विफल भएको समाचार अनलाइन खबरले छापेको छ। अख्तियारमा कार्यरत निजामती वा कर्मचारीहरू सरुवा गर्दा अख्तियार प्रमुखको अनुमति लिने अभ्यास विपरीत डीआईजी श्रेष्ठका बारेमा निर्णय गर्दा गृहमन्त्री लेखकले अख्तियार प्रमुखसँग सरसल्लाह गरेका थिएनन्, जसमा अख्तियार पदाधिकारीको कडा आपत्ति रहेको थियो। आयोगमा कार्यरत प्रहरी टोलीले नै भिजिट भिसा प्रकरणको अनुसन्धान गरिरहेको र प्रहरी महाशाखाबाट त्यसको समन्वय भइरहेको अवस्था छ। त्यसलाई प्रभावित पार्ने गरी महाशाखा प्रमुख नै सरुवा गरेपछि प्रमुखले असन्तुष्टि प्रकट गर्नुभएको हो, अख्तियार स्रोतले भनेको छ। त्यसपछि निर्णय सच्याएर उहाँलाई फेरि अख्तियारकै जिम्मेवारीमा यथावत राखिएको हो। उता नयाँ पत्रिका दैनिकमा छापिएको एउटा समाचार अनुसार त अख्तियारले भिजिट भिसा प्रकरणमा दुई पटक पत्र काटेरै गृह मन्त्रालयलाई सचेत गराएको थियो। तर गृहमन्त्री लेखकले त्यसबारेमा आफूलाई केही जानकारी नभएको र केही अवगत नै नभएको भनेर भनिरहेका छन्। आफू निर्दोष भएको दावी गर्ने गृहमन्त्री र गृह मन्त्रालयको यो छटपटाहट र छलछाम हेर्दा पनि शङ्का गर्ने प्रशस्तै ठाउँ र आधारहरू छन्। अब विपक्षी दलहरूले माग गरे जस्तै उच्चस्तरीय छानबिन समिति मार्फत यो विषयको छिनोफानो हुन जरुरी छ र उक्त विषयको टुङ्गो नलागेसम्म गृहमन्त्री लेखकले राजीनामा दिएर नैतिकता प्रदर्शन गर्नु उत्तम हुनेमा धेरै सहमत छन्। निर्दोष देखिएको अवस्थामा पदमा पुनर्बहाली गर्दा भइहाल्यो। उनलाई पनि त्यस्तो अवस्थामा सम्मानित भएकै अनुभूति हुने थियो। देशमा रोजगारीको अवसर नपाएका युवाहरूलाई विदेशिनुपर्ने बाध्यता जस्तै बनेको छ।
युवाहरूको यही बाध्यतालाई अवसरको रूपमा लिएर उनीहरूमाथि नै ठगी गर्नु र लुटपाट मचाउनु साँच्चै नै गम्भीर अपराध हो। यो प्रकरणमा संलग्न सानादेखि ठुला जो कहिले पनि कुनै पनि हालतमा कुनै पनि बहानामा छुट पाउनु हुँदैन। यस्ता प्रकरणका दोषीहरूलाई उन्मुक्ति दिइनु अपराधीकरण र दण्डहीनतालाई प्रश्रय दिनु नै हो। परिवारलाई पाल्ने मिठो सपना बोकेर विदेशिन बाध्य युवाहरूबाट 30,000देखि 3 लाख रुपैयाँसम्म घुस लिएर अपराध गर्नेहरू कानुनको दायरामा आउनै पर्छ। भिजिट भिसा ठगी प्रकरणमा संलग्न व्यक्तिहरू विरुद्ध नेपालको प्रचलित कानुन अनुसार पनि विभिन्न कानुनी उपचारहरू सम्भव छन्। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार भिजिट भिसाको नाममा विदेश पठाउने बहानामा कुनै पनि व्यक्तिलाई आर्थिक शोषण गरेको प्रमाणित भएमा 20 वर्षसम्म कैद र 2 देखि 5 लाखसम्म जरिवाना र पीडितलाई क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्था छ। यसैगरी भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सरकारी कर्मचारी जस्तै अध्यागमन अधिकारी वा गृह मन्त्रालयका कर्मचारीले घुस लिएको प्रमाणित भएमा 1 देखि 10 वर्षसम्म कैद, लिएको घुस बराबर दोब्बर जरिवाना र सरकारी सेवाबाट निलम्बन वा बर्खास्त गर्न सकिने कानुनी प्रावधान पनि रहेको छ। यसैगरी फौजदारी संहिता अनुसार भिजिट भिसा दिलाइदिन्छु भनेर ठगी गर्ने एजेन्ट वा व्यक्ति उप 1 देखि 7 वर्षसम्मको कैद सजाय, यसैगरी ठगी रकम बराबर जरिवाना र यसैगरी ठगिएको रकम फिर्ता गर्नुपर्ने कानुनी प्रावधान पनि रहेको छ। यसैगरी संसदीय छानबिन समिति गठन गरी मन्त्री स्तरीय संलग्नता भए वा प्रमाण भेटिएमा राजीनामा वा महाभियोगको माग गर्न सकिने कानुनका ज्ञाताहरू बताउँछन्। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत अनुसन्धान गरी अभियोग पत्र दायर गर्न पनि सकिने प्रावधान रहेको छ। अनुसन्धान गरेर कारवाही गर्ने निकायमा आफै रहेको सन्दर्भमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने देखिएको भन्दै यति बेला विपक्षी राजनैतिक दलहरूले राजीनामा र उच्चस्तरीय संसदीय छानबिन समिति गठनलाई बटन लाइनको रूपमा अथवा मूल मागको रूपमा लिएका छन्। भिजिट भिसा प्रकरणमा संलग्नहरू विरुद्ध त कानुनी उपचार गर्न सकिने प्रावधानहरू छन् नै, पीडितहरूका सन्दर्भमा पनि कानुनले केही न केही प्रावधानहरू पक्कै पनि व्यवस्था गरेको छ। जस्तो कि जिल्ला प्रहरी कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मानव बेचबिखन विरुद्धको कार्यदल समक्ष उजुरी दर्ता गरे तत्तत निकायबाट कारबाही अगाडि बढ्न सक्छ। साथै पीडितहरूले अदालत मार्फत क्षतिपूर्ति पनि माग दाबी गर्न सक्ने कानुनी प्रावधान रहेको छ। जे होस्, नेपालमा यो मात्रै ठगीको प्रकरण पक्कै पनि होइन, यस्ता प्रकरण त नेपालमा अनगिन्ती छन्। नेपाली सर्वसाधारण नागरिक जसको कहीँ कतै केही पहुँच नै छैन, उनीहरू हरेक गल्लीमा ठगिनु परेको छ, हरेक बाटोमा ठगिनु परेको छ, हरेक निकायमा ठगिनु परेको छ, हर पल ठगिनु परेको छ, हर क्षण ठगिनु परेको छ, हर घडी ठगिनु परेको छ। ठग्नेहरू, लुट्नेहरू, चोरहरू, फटाहरू, जालीहरू, बैगुनीहरू अनि पापीहरूलाई सतीको शराब किन नलागेको होला खै?